दर्शकवृन्द नमस्कार। पुष्पकमल दाहाल प्रचण्डले खसे सरकार खस्ने बताएपछि राजनीति नै तरङ्गित बनेको छ। त्यसैले आज कुरा गरौँ पुष्पकमल दाहाल प्रचण्डसित।
अभी मजा आएगा ना भिड़ो।
पुष्पकमल दाहाल प्रचण्डलाई हामी जनताले राजनीतिका नम्बर 1 चतुर खेलाडी भनेर चिन्छौँ, तर पुष्पकमल दाहाल प्रचण्डले भने आफूले आफूलाई के भनेर चिन्छन् त? सोधौँ, हजुरले आफूले आफूलाई के भनेर चिन्नुहुन्छ?
म धेरै सोझो थिएँ,
हजुरलाई कसले भन्यो होला सोझो भनेर? त
तर चाहिँ मलाई चाहिँ गाउँमा सबैले देउताको गाई भन्थे मलाई।
हावा कुरा नगर्नु न, हजुर देउताको गाई भए अस्ति अस्ति त्यो ऊ गोरु ल्याउन छोडेर इन्डियाबाट किन मुर्रा भैँसी ल्यायो?
एकदम उचित थियो भन्नेमा छु। मेरो पूर्ण विश्वासको साथ म तपाईँलाई भन्छु,
मुर्रा ल्याउनु उचित थियो? कसरी हुन्छ उचित? भैँसीलाई पो मुर्रा चाहिन्छ त, अनि तपाईँ गाई हो भनेपछि गोरु चाहिन्न र?
नहीं।
2062-63को आन्दोलनमा 17,000 मार्दा तपाईँले के सही टाइममा बन्दुक हतियार उठाउनु भएको हो?
हामीले ठिक टाइममा ठिक ढङ्गले हतियार उठाएको मलाई गर्व छ।
यी हुन्छ गर्व, ठिक ठाउँमा ठिक हतियार उठाए अरे, त्यत्रो त्यत्रो 17,000 मार्ने अझ गर्व गर्ने।
नहीं।
माओवादीका नेता भनेर चिनिने पुष्पकमल दाहाल प्रचण्ड विकास गरेर यिनले कीर्तिमान बनाउनन्, कीर्तिमान बनाउँछन् त सिर्फ जनता मारेर बलिदान दिएर कीर्तिमान भयो भन्दै यसरी खुलियाम बोल्दै हिँड्छन्।
तपस्या र बलिदानका कैयौँ कीर्तिमान कायम गरेका छौँ।
गजब बेइज्जती है।
पुष्पकमल दाहाल प्रचण्डले खसे सरकार ढल्ने भने त्यो चाहिँ कहिले भनेको आफैलाई थाहा रहन्छ। हेर्नु त,
मैले सरकारको बारेमा हिजो बिहान या अस्ति बिहान भरतपुरमा भनेको कुरा
अस्ति भने कि झन् अस्ति भने यो कुरा त थाहा रहन्छ, तर यिनले के भनेका थिए त्यो चाहिँ सोधौँ न। हजुरले अस्ति के भन्नुभएको थियो?
यो सरकार अब धेरै जान सक्दैन, धेरै जान सम्भव देखिँदैन भन्ने कुरा नै मैले भनेको।
हाम्रा नेपालका नेताहरू नयाँ वर्ष आउँदा अब नयाँ तरिकाले विकास हुन्छ भन्दैनन्, नयाँ सरकार बन्छ मात्रै भन्छन्,
सायद नयाँ वर्षमा सरकार पनि नयाँ बन्न सक्छ भन्ने कुरा गरेको हो।
जनतालाई टाल्छन् मात्रै। जनता पनि के भेडा जस्ता हुन् कुन्नी, भोट फेरि तिनै भ्रष्टाचारीलाई नै हाल्छन्। 2081 सालमा रविलाई थुन्ने काम, राजावादीहरूको आन्दोलन हुने काम, अनि शिक्षक सडकमा आउने काम, अनि त्यसै गरी विद्यार्थीलाई दुःख दिने काम भयो। त्यस सँगसँगै खसे सरकार पनि भयो। अब खसे सरकार 2082 सालमा खस्ने समेत आकलन गरिएको छ।
रुको जरा, सबर करो, बोला धक्का मुक्की नहीं करने का, आराम से लेने का। हाँ।
खसे सरकारले विकासको नाममा एउटा कार्यक्रम आयोजना गर्यो, त्यो आयोजनामा पेट्रोल वितरण गर्यो। त्यो तपाईहरुले हिजो हेरिसक्नुभयो। त्यो भिडियो यदि हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा भिडियोको लिङ्क छ, गएर हेरिदिनु होला। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला।
नहीं।
अब पुशे सरकार बन्ने पनि आकलन गरिरहेको छ। प्रचण्डले पनि खुलाएका छन् अलिअलि कुरा, खसे सरकार ढल्छ र पुशे सरकार बन्छ। यिनी नाम मैले राखेको होइन, खसे सरकार उद्धु बेबीले राखेका हुन् भने पुशे सरकार चाहिँ मैले राखेको, किनभने म नाम राख्ने बाहुन हो नि त। खसे सरकारले रविको सांसद पद खोज्ने काम गर्यो, गिरिबन्धुको फाइल, अन्य भ्रष्टाचारका फाइल खोज्ने काम गर्यो, विकासको काम कहिल्यै गरेन यो खसे सरकारले। त्यही भएर मैले पनि भन्छु यो खसे सरकार खस्नै पर्छ। भ्रष्टाचारीहरूलाई सकेसम्म अर्को नयाँ स्वतन्त्र उम्मेदवारको नेता प्रधानमन्त्री गृहमन्त्री भएर यी खसे सरकारका भ्रष्टाचारी र पुशे सरकार बन्ने भन्ने आकलन गरिएका यी प्रचण्डहरूलाई जेल हान्नुपर्छ भन्ने मेरो सुझाव छ। धन्यवाद।